रोटरी क्लब अफ पाटन साउथको 27औं स्थापना दिवस तथा डिस्ट्रिक्ट गभर्नर अफिसियल क्लब भिजिट कार्यक्रम 3 सेप्टेम्बर मंगलबार सम्पन्न भएको छ। कार्यक्रममा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर राजेन्द्र मान शेरचन, काउन्सिल अफ गभर्नर डिस्ट्रिक्टका अधिकारीहरू, विभिन्न क्लबका आमन्त्रित अतिथि रोटरियन, रोटरी क्लब अफ पाटन साउथका पदाधिकारी तथा कार्यसमिति सदस्यहरू, संस्थापक सदस्यहरू, रोट्याक्ट तथा इन्टर्याक्टको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा कमिटिका प्रमुखहरूले क्लबले गरेका कामहरूका सन्दर्भमा प्रस्तुति राखेका थिए भने गभर्नरले उनीहरूका प्रस्तुतिमाथि टिप्पणी गर्दै सुझाव दिएका थिए। क्लबले 27 वर्षको दौरानमा नेपाली समाजको आर्थिक तथा सामाजिक रूपान्तरणमा महत्वपूर्ण योगदान पुर्याएको बताउँदै नेपालको रोटरी परिवारमा क्लबले एक गतिशील एवं जीवन्त छवि निर्माण गर्न सफल भएकोमा डिस्ट्रिक्ट गभर्नर राजेन्द्र मान शेरचनले बधाई दिँदै आगामी दिनमा मानवीय सेवाका काममा क्लब अझ सघन रूपमा लाग्ने विश्वास व्यक्त गरे। क्लबले रोटरीका प्राथमिकताका सातै क्षेत्रमा काम गरिरहेकोमा खुसी व्यक्त गर्दै गभर्नर शेरचनले पोलियो उन्मूलन, रोटरीको सार्वजनिक छवि विस्तार लगायतका विषयमा विशेष ध्यान दिन आग्रह गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर राजेन्द्र मान शेरचनले रोटरी इन्टरनेसनल अध्यक्ष र आफूले तय गरेको मर्म र लक्ष्यका बारेमा जानकारी गराउँदै आफ्ना कार्ययोजनाबारे बताएका थिए। स्थापना दिवस कार्यक्रमको सञ्चालन क्लबकी पब्लिक इमेज कमिटिकी चेयर चाँदनी राणाले गरेकी थिइन् भने क्लबका पूर्व अध्यक्ष दिनेश मानन्धर लगायतले क्लबको 27 वर्षीय यात्राका बारेमा बताएका थिए। कार्यक्रममा 4 जना नयाँ सदस्यलाई शपथ ग्रहणका साथै रोटरी पिन प्रदान गरिएको थियो। संस्थापक सदस्यहरूलाई सम्मान समेत गरिएको उक्त समारोहमा नयाँ थपिएका सदस्यहरूमा प्रकाश कान्त सिलवाल, बबिता श्रेष्ठ, संगीता श्रेष्ठ र अजय विक्रम थापा रहेका छन्। क्लबमा रोटरीको विविधताको मर्म अनुरूप वित्तीय क्षेत्रसँग आबद्ध व्यक्तित्वहरू, व्यवसायीहरू, इन्जिनियर, उद्यमी, शिक्षा, स्वास्थ्य लगायतका यावत क्षेत्रका व्यक्तित्वहरू सदस्यका रूपमा रहेका छन्। क्लबले नेपालको रोटरी अभियानमा एक गतिशील एवं सशक्त क्लबका रूपमा उभ्याउन सफल भएको बताउँदै क्लबका अध्यक्ष चेवन देवकोटाले क्लबले समाजमा परियोजनाको गुणात्मक प्रभावलाई मध्यनजर गर्दै विभिन्न परियोजनाको परिकल्पना गर्ने गरेको उल्लेख गरेका थिए। क्लबलाई यहाँसम्म ल्याइ पुर्याउन विशिष्ट योगदान पुर्याउने संस्थापक अध्यक्षदेखि सदस्य हुँदै पूर्व अध्यक्ष लगायत क्लबका सम्पूर्ण सदस्यहरूमा अध्यक्ष देवकोटाले आभार प्रकट गरेका थिए। क्लबले रोटरीका प्राथमिकताका सातै क्षेत्रमा सानादेखि ठूला परियोजना सम्पन्न गरिरहेको छ। केही परियोजना सम्पन्न भइसकेका छन् त केही परियोजना चलिरहेका छन् त कोही योजनामा रहेका छन्। खानेपानी तथा सरसफाई, आधारभूत शिक्षा तथा साक्षरता, स्वास्थ्य उपकरण हस्तान्तरण, विद्यालयमा कम्प्युटर, बालिका शिक्षाका लागि छात्रवृत्ति, स्वास्थ्य शिविर, वृक्षारोपण, शैक्षिक सामग्री हस्तान्तरण, रक्तदान, जाडोयाममा न्यानो लुगा वितरण लगायतका कार्यक्रम क्लबले गर्ने गरेको छ।